तपाईहरूले यो शिवले सतीलाई बोकेर हिँडेको कहानी त सुन्नै भएको होला। कस्तो लाग्छ तपाईहरूलाई, के यो कहानी साँच्चैकै हो त? कि यहाँ पनि एउटा यो सिम्बोलिक मात्रै हो र यसले पनि केही न केही चाहिँ हामीलाई ज्ञान दिन खोजेको हो जस्तो लाग्छ? अब मैले चाहिँ यसो बुझ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ लाग्यो हैन, यो चाहिँ हामीलाई ज्ञान दिनको लागि एउटा स्टोरी बनाइएको हो। जस्तै यहाँ के हो भन्दाखेरि अब शिव त भनियो हैन, शिव भनेको त परमात्मा हो, हामी सबै आत्माको पिता हुनुहुन्छ उहाँ। यहाँ देखाइएको चाहिँ शङ्कर हो, जुन चाहिँ हामी आत्माहरूको स्टेट अफ माइन्ड हो त्यो। र सती भनेर जुन देखाइएको छ शरीर, त्यो केटीको शरीर देखाइएको छ, त्यो चाहिँ यो शरीरको कुरा गरेको, कन्सियस, बडी कन्सियस चाहिँ सतीलाई देखाइएको हो भने, अनि अर्को आएर विष्णु, विष्णुले चाहिँ सतीको चाहिँ टुक्रा टुक्रा गरेर स्वदर्शन चक्रले सबै चाहिँ बडीलाई चाहिँ नाश गरेको देखाइएको छ। यहाँनिर देखाइएको विष्णु भनेको चाहिँ प्योर कन्सियसनेसको प्रतीक हो। हामी आत्माको प्रतीक भनेको विष्णु हो। र स्वदर्शन चक्र जुन चाहिँ उहाँको हातमा देखाइन्छ र उहाँले त्यसले चाहिँ गला काट्छ। त्यो गला काट्नु स्वदर्शन चक्र भनेको चाहिँ स्वको दर्शन गर्नु हो। जब हामीले आफ्नो दर्शन गर्छौँ, जब हामीले आफूले आफूलाई चिन्छौँ, तब के हुन्छ भने हामीले जुन हामी अहिले इगोमा बाँचिरहेछौँ, इगो भनेको मतलब म यो नाम, म यो थर, म यो भाषा, मेरो देश, यो मेरो सबै मेरो मेरो भन्ने छ नि, त्यो सबै चाहिँ नाश हुन्छ भनेको जब चाहिँ आफूले आफूलाई जान्दछौँ। एउटा आत्मा जसको चाहिँ कुनै पनि स्टोरी हुँदैन, केही पनि स्टोरीमा फस्दैन आत्मा। अहिले हामी के भइरहेछ त, सबै स्टोरीमा फसिरहेछौँ। हो, के कारण भन्दा यही बडी कन्सियसको कारणले गर्दा। त्यही भएर जब शङ्करले आफूले आफूलाई जान्दछ, हैन, माइन्डले चाहिँ आफूले आफूलाई जान्दछ, तब चाहिँ सबै यो बडी कन्सियसनेस जति पनि छ, यो बडीको जुन अट्याचमेन्ट छ हाम्रो बडीप्रतिको अट्याचमेन्ट, त्यो चाहिँ नाश हुन्छ भनेर चाहिँ अब यहाँनिर पात्रहरू तिनवटा पात्र देखाइयो, हैन, तर चाहिँ त्यो सबै हामी भित्रैको कुरा, एउटा प्योर कन्सियसनेस भयो, अर्को भनेको माइन्ड भयो, अर्को भनेको फेरि यो शरीर छ, हैन। यहाँ त तिनटाको कुरा छ। यो तिनटा चाहिँ लाई चाहिँ छुट्टै छुट्टै चाहिँ यहाँ एउटा क्यारेक्टर दियो, तर भन्न खोजेको चाहिँ हाम्रै कहानी हो। हामी जब आफूले आफूलाई जान्दछौँ तब हाम्रो चाहिँ सबै इगो चाहिँ नाश हुन्छ भनेर देखाउन खोजेको यो।